दर्शकवृन्द नमस्कार, म हुँ एमबी राउत। देश अहिले उपनिर्वाचनको संग्राममा छ। देशका विभिन्न ठाउँमा उपनिर्वाचन मतदान सम्पन्न भएर पनि केही ठाउँमा मतगणना सुरु भइसकेको छ। दर्शकवृन्द, यति बेला भने नेपालमा एनपिएल प्रिमियर लिग हुँदैछ। यो एनपिएल प्रिमियर लिग नेपालको पहिलो संस्करण हो। 2081 मङ्सिर 15 देखि यो प्रिमियर लिग सुरु भएको जानकारी गराउन चाहन्छु। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको दाबी, काँग्रेस एमालेको सरकार भ्रष्टाचारीलाई जोगाउन बनेको हो, यिनीहरू पापी हुन् भन्नसम्म भ्याए। दर्शकवृन्द, तपाईहरू सुन्दै हुनुहुन्छ ब्रेकिङ न्युज।
भ्रष्टाचारको ढाकछोप गर्नका लागि काँग्रेस एमाले जस्तो पार्टीहरू मिलेर सरकार बनाइराखेका छन्। नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेच्नेहरू चोखिन र जोगिनको लागि यो गठबन्धन गरेको रहेछ। काँग्रेस र एमाले जस्तो पार्टी मिलेपछि देशमा के के नहोला भनेको, काँग्रेस र एमाले जस्तो पार्टीहरू किन मिले होला? कि यिनीहरूलाई एउटा ज्ञान आयो होला, पश्चाताप भयो होला, हिजो गर्न नसकेको महसुस भयो होला र अब हिजो जे गल्ती गरियो गरियो, अब गल्ती गर्नुहुन्न, अब धेरै मौका छैन, यो चोटि चाहिँ गरेर देखाउनु पर्छ भनेर यिनीहरू जनताका लागि मिले होलान् भनेर आशा गरेको त यिनीहरू त एकले अर्काको भ्रष्टाचार जोगाउनको लागि यिनीहरू मिलेका रहेछन्, एकले अर्कालाई संरक्षण गर्नको लागि यिनीहरू मिलेका रहेछन् भन्ने कुरा त अहिले भटाभट देखिएको छ। आज केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, कति दिनको लागि, कति महिनाको लागि, वर्षको लागि उहाँहरूको भागबन्डा छ। त्यो भागबन्डा छोडेर केपी ओलीलाई 5 वर्ष काम गर्न दियो भने पनि यो देश बन्छ त केपी ओलीबाट? शेरबहादुर देउबा पाँचौंचोटि प्रधानमन्त्री हुनुभयो, उहाँलाई छैटौंचोटि, सातौंचोटि, अरू 10 वर्ष जति अथवा उहाँले जति बेलासम्म सास फेर्नुहुन्छ त्यति बेलासम्म प्रधानमन्त्री बनाइदियो भने चाहिँ यो देश बन्छ होला त? कोही काङ्ग्रेसीले भन्न सक्छ कि प्रचण्डलाई फर्काएर ल्याएर प्रधानमन्त्री बनायो भने चाहिँ यो देश बन्छ त? ल भन्नुहोस् त। काङ्ग्रेस एमाले माओवादीको पनि कोही इमान्दार कार्यकर्ता छ भने पनि उसको अन्तर मनले भनिराखेको छ, यिनीहरूलाई 5 वर्ष होइन अरू 25 वर्ष देश दियो भने पनि यो देश बनाउनेवाला छैनन्, देशलाई थप बर्बाद र भ्रष्ट बनाउनेवाला छन् भन्ने कुरा सबलाई थाहा छ। त्यो थाहा पाइ पाइकन त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादीलाई तपाईँ किन भोट दिनुहुन्छ ल भन्नुहोस् त? यति लामो राजनीतिक जीवन यात्रामा 1 रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। त्यो तागत राख्ने मान्छेले आज यो पार्टीको नेतृत्व गरिराखेको छु। काङ्ग्रेस एमालेलाई मतदान गर्नु भनेको फेरि पनि भन्छु, यिनीहरूको भ्रष्टाचार, यिनीहरूको अकर्मण्यता र यिनीहरूको यस नगरका प्रमुख पदका उम्मेद्वार ध्रुव महर्जनजी, वडा अध्यक्षका उम्मेद्वार विजेश बस्नेत तथा सुरेन्द्र उप्रेतीजी, पार्टीका उपाध्यक्षजीहरू, अन्य पदाधिकारी सदस्यहरू, उपस्थित अत्यन्तै प्यारा कीर्तिपुरवासी, हाम्रा भगवान रूपी आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, आज।